सडकमा हरियो पोतिएको गाडीले कालो धुवाको मुस्लो फाल्दै दौडिन्छ कसैलाई नटेरिकन भन्दा तपाईलाई पत्यार नलाग्न सक्छ। यो हेर्नुहोस्। पर्यटकीय नगरी पोखरामा यस्ता गाडीहरू लस्करै हिँडिरहेको देखिन्छ। दर्शकवृन्द, पोखरा नगर बस जुन हरियो पोतिएको छ तर कालो धुवाँ फाल्दै सडकमा हिँड्छ, न कहिल्यै कारबाही न कसैलाई टेर्ने। तर यति बेला पोखरामा प्रहरी अलि बढी सक्रिय भइरहेको छ। हुन त जिल्ला प्रहरी कार्यालय कास्की र जिल्ला ट्राफिक प्रहरी कार्यालय र वडा प्रहरी कार्यालय बैदाम एकपछि अर्को तरिकाले एक्सनमा गइरहेको देखिन्छ, किनकि यो पर्यटकीय स्थल पोखराको मुख्य पर्यटकीय स्थलभित्र यी कार्यालयहरू नै पर्ने गर्दछन्। दर्शकवृन्द, तर यो पोखरामा कालो धुवाँ फालेर हुइकिने गाडीहरूलाई आजसम्म कारवाहीको दायरामा ल्याउन सकिरहेको थिएन। हामीले बारम्बार यो विषय उठाइरहेका थियौँ, तर बजारमा कालो धुवाँ फालेर हरिया गाडीहरूको लस्कर दैनिक देखिन्थ्यो। यति बेला दर्शकवृन्द, जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की र यातायात कार्यालयको संयुक्त रूपमा आज यी गाडीहरूलाई यतिखेर धुवाँ मापन गरिरहेको छ, अनुगमन गरिरहेको छ। दर्शकवृन्द, अचम्म लाग्न सक्छ जसरी यहाँ प्रदूषण मापन गरिरहेको छ। यो प्रदूषण मापन गरिरहँदाखेरि 50% भन्दा बढी गाडीहरू कारवाहीमा परेका छन्। तपाईहरू बीचमा आज पोखराको न्यु रोडमा संयुक्त रूपमा ट्राफिक प्रहरी कार्यालय र यातायात व्यवस्था कार्यालयले गरेको गाडीहरूमा गरिरहेको यो अनुगमन तपाईहरूको बीचमा राख्नेछौँ। कृपया अबको भिडियो पुरा हेर्नुहोला। गाडी छन्।
त्यो बहिनी कहाँ आएको रङ हो, यस्तै हुन्छ कि यस्तो गाडी लाइन लाउँदा लाउँदा
ठुलो गाडीलाई मात्रै तपाईँले ठुलो गाडीलाई मात्रै कराउनुहुन्छ के? हेर्नु ए होइन, यति लापरवाही छ कि हेर्नु होइन, साँच्चै उसले आएर ठोक्यो भने ठुलो गाडीको गल्ती हुन्छ के?
ल अब यो हरियो गाडी आयो है।
हो के, एकदम हो के? अनि तपाईँले चाहिँ आममा 500को हानिदिनुहुन्छ, उहाँको चाहिँ 2000 3000 हुन्छ। म त परेको छ, प्लिज, म परेको छ।
ल त
कति मान्छे आएर आउँछ, तपाईँहरूले यहाँ कस्तो तरिकाले काट्नुहुन्छ नि हामीलाई थाहा।
यो गाडी कहाँ आयो? यो गाडी हो त्यताको नि सबै फर्काउन्छ त्यतै। के अरे त?
गाडी हालेको थियो नि सानो गाडी, अहिले चिट हान्ने थियो नि, त्यस्तै हो।
सिटी हाल नि सिटी।
चिट रहेछ जरिवाना।
राम्रोसँग चेक गर्नु। के हाले आएर?
सुन्नु, यो चाहिँ तपाईँको ओपेसिटी हो कि हामीले भनेको यो पर्सेन्टेजमा यो मेजर गर्छौँ कि यसको ओपेसिटी पर्सेन्टेज चाहिँ हाम्रो विभागले तोकेको मापदण्ड अनुसार 65%भन्दा कम हुनुपर्छ, ठिक छ।
ए हजुर,
अहिले यसको 96% भयो नि त, भनेपछि यो गाडी धेरै भइसकेको छ।
भनेपछि अहिलेसम्म यहाँ जाँच गरेका गाडीहरू कति गाडी पास छन्?
होइन, पास छ नि सर, हामीले म्यानुअली पनि हेरेर पठाएको छौँ। जस्तै हामीले धुवा फालेको गाडी चेक गरिरहेको छौँ, बाँकी गाडी त हामीले चेक नगरी पठाएको छौँ नि त, म्यानुअली चेक गरेर पनि। धुवा फाल्ने गाडीको मात्रै चेकमा चाहिँ अब कति तिनटै चारवटा चाहिँ पास भएर रहेछ है।
ए फेल बढी छ।
फेल चाहिँ बढी नै छ।
ओके,
होइन भयो कति रे? 38 82 होइन, 8 रेडी। फेरि लिन भन त, फेरि यसरी भन है, रेसिन भन, रेसिन भन, अलिकति भन।
प्रेसर दिनु भन्नु न, प्रेसरै दिन्न कि।
ठिक छ,
72
72 ठिक छ होइन, फेलै भएछ। जान्छ जाँच ल्याउनु भन्नु त सर, जाँच जाँच।
जाँच बस एउटा पनि प्रायः जसो यहाँ चल्ने पोखरा यातायातका गाडीहरू लगभग लगभग 90% गाडीहरू चाहिँ फेल छन्। ऊ हो, त्यसरी आउँछ बाहिरै। ल हिँड्नु त्यहीँ आउनु। दर्शकवृन्द, यतिखेर हामी पोखरामा छौँ। पोखरामा यी पोखरा बसको हरियो बसको कालो धुवाको विषय तपाईँहरू बिचमा हामीले योभन्दा अगाडि पनि लिएर उपस्थित भएका थियौँ। यी हरियो पोतिएका गाडीहरू कालो धुवाँ फाल्दै पोखरामा दौडिने कुरा तपाईँहरू बिचमा हामीले यो बारम्बार उठाइरहेको विषय आज चाहिँ यहाँ यो विषयको यहाँ अनुगमन भइरहेको छ। ट्राफिक प्रहरी कार्यालय र जिल्ला यातायात व्यवस्था कार्यालयले यो धुवाँ यतिखेर मापन गरिरहेको छ।
यसले के चेक गर्न पऱ्यो?